दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज असार 26 गते शुक्रबार सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, आत्मदाहको प्रयास गरेका गणेश नेपालीको निधन भएसँगै यतिबेला सरकार आलोचित बनेको छ। यसबारेमा सम्पूर्ण जानकारीहरू दिनेछौँ। राजनीतिक समाचारहरू, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, मिटर ब्याज पीडितसँगै सुकुम्बासीहरू सडकमा, प्रतिनिधि सभामा चलेको नेताहरूको आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, सरकारमाथि विभिन्न आरोप लगाइरहेका विपक्षी दलहरू, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। दुखद खबर, आत्मदाहको प्रयास गरेका गणेश नेपालीको निधन भएको प्रसङ्गबाट। आत्मदाहको प्रयास गरी गम्भीर घाइते भएका मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय युवक गणेश नेपालीको वीर अस्पतालमा उपचारकै क्रममा दुखद निधन भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिलीप घिमिरेका अनुसार अस्पतालमा सघन उपचार गराइरहेको नेपालीको स्वास्थ्य अवस्था थप बिग्रिएपछि ज्यानै गएको छ। यसअघि अस्पतालले पत्रकार सम्मेलनको आयोजना गरी नेपालीको स्वास्थ्य अवस्था अत्यन्तै अस्थिर रहेको र जुनसुकै समयमा थप जटिलता आउन सक्ने जानकारी गराएको थियो। अस्पतालका चिकित्सकहरूले उनको अवस्थाको बारेमा निश्चित रूपमा केही भन्न नसकिने र जुनसुकै बेला पनि अवस्था बिग्रन सक्ने भन्दै चिन्ता व्यक्त गरेका थिए। नेपालीको शरीरको 55% भाग जलेको थियो। आगोले अनुहार र श्वास प्रश्वास नलीमा समेत गम्भीर क्षति पुर्याएकाले उनलाई बचाउन निकै चुनौतीपूर्ण रहेको उपचारमा संलग्न चिकित्सकहरूले जानकारी गराएका थिए। उनलाई वीर अस्पतालको आइसियु वार्डमा भेन्टिलेटरमा राखेर उपचार जारी राखिएको थियो। नेपालीको उपचारको लागि वीर अस्पतालले प्लास्टिक सर्जरी विभागका संयोजक डाक्टर पीयूष दाहालको नेतृत्वमा 21 सदस्यीय विशेष टोली परिचालन गरेको थियो। बिरामीको अवस्था गम्भीर बन्दै गएपछि उनलाई थप उपचारको लागि भारतको नयाँ दिल्ली लैजाने तयारी समेत गरिएको थियो। तर स्वास्थ्य अवस्था स्थिर नभएको कारण उनलाई स्थानान्तरण गर्न सम्भव नभएको अस्पतालले जनाएको थियो। चिकित्सकहरूको अथक प्रयासका बावजुद पनि अन्तत उपचारकै क्रममा उनले ज्यान गुमाएका छन्। यसैगरी मुगुका गणेश नेपालीले गरेको आत्मदाह प्रयासमा तथ्यहीन प्रचार गरिएको भन्दै प्रहरीले त्यसप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय नेपालीले बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नै जिउमा आगो लगाएका थिए। कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ता र सञ्चार माध्यमले ट्राफिक प्रहरीले नेपालीलाई जरिमाना तिराएको र सोही कारणले आहत भएर उनले आत्महत्याको प्रयास गरेको भनी भरम सिर्जना गर्ने काम भएको प्रहरीले जनाएको छ। उक्त घटनामा प्रहरीले गणेश नेपालीलाई फाइन तिराइएको र सोही कारणले आत्मदाहको प्रयास गरेको भनी फैलाइएका विवरणहरू तथ्यहीन र भ्रामक रहेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी नरेश राज सुवेदीले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। घटनास्थलको वस्तुस्थिति तथा प्रारम्भिक छानबिनको क्रममा प्रहरीद्वारा निजलाई कुनै पनि प्रकारको जरिमाना नगरिएको र प्रहरीसँग यस घटनाको कुनै पनि सम्बन्ध नरहेको तथ्य स्पष्ट पार्न चाहन्छौँ। घटनाको वास्तविक कारणबारे सम्बन्धित अनुसन्धान अधिकारीहरूबाट कानुनी रूपमा अनुसन्धान अघि बढिसकेको भन्दै प्रहरीले भनेको छ। यस अवस्थामा सत्य तथ्य नबुझी आधिकारिक पुष्टि बिना र सुरक्षा निकायको नाम जोडेर सम्प्रेषण गरिने सामग्रीले आम नागरिकमा भरम सिर्जना गर्ने हुँदा अफवाहको पछि नलाग्न अनुरोध गरिन्छ। अनुसन्धानको वस्तुनिष्ठ निष्कर्ष नआउँदै समाजमा भरम फैलाउने खालका कपोकल्पित समाचार सम्प्रेषण नगर्न र आधिकारिक तथ्यलाई मात्र आधार मान्न समेत प्रहरीले सबैलाई अनुरोध गरेको छ।
यही विषयमा त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाह प्रयास गरेका गणेश नेपालीको न्यायको माग गर्दै मुगुवासीले काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। सहभागीहरूले बेरोजगार युवालाई ट्राफिक आतंक बन्द गर, बेरोजगार युवालाई मर्न बाध्य बनाउने हत्यारा बालन सरकार मुर्दाबाद, बेरोजगार युवालाई निराशा र पीडामा धकेल्ने नीति र व्यवहारको अन्त्य गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीले बिहिबार दिउँसो राहदानी विभाग अगाडि आफ्नै शरीरमा पेट्रोल खनाएर आगो लगाएका हुन्। प्रहरीका अनुसार नगर प्रहरीले उनको पार्किङ गरेको मोटरसाइकलमा व्हील लक लगाएपछि उनले आत्मदाहको प्रयास गरेको बताइएको छ। सँगसँगै राष्ट्रिय युवा संघ नेपालले आत्मदाहको प्रयास गरेका गणेश नेपालीको घटनाप्रति चिन्ता व्यक्त गर्दै निष्पक्ष छानबिन गर्न सरकारसँग माग गरेको छ। संघका अध्यक्ष महाराज गुरुङले विज्ञप्ति जारी गर्दै घटनाको निष्पक्ष छानबिन गर्न माग गरिएको हो। राष्ट्रिय युवा संघ नेपालले घाइते गणेश नेपालीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। साथै घटनाको यथार्थ छानबिन गरी युवालाई यस्तो अवस्थामा पुर्याउने कारणहरूको निष्पक्ष अनुसन्धान गरी सार्वजनिक गर्न सम्बन्धित निकायसँग माग गर्नुको साथै घाइतेको सम्पूर्ण उपचारको जिम्मेवारी र क्षतिपूर्ति राज्यले वहन गर्न जोरदार माग गर्दछ विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा घटनालाई कुनै एक व्यक्तिको पीडा मात्र नभई नेपाली युवाले भोगिरहेका बेरोजगारी, अवसरको अभाव, सेवा प्रवाहको जटिलता तथा राज्यप्रतिको घट्दो विश्वासको संकेतको रूपमा व्याख्या गरिएको छ। संघले सरकार गठन यता आर्थिक रूपमा सङ्घर्षरत नागरिक भन्दा सम्पन्न वर्गको हित अनुकूल नीति र गतिविधिमा बढी केन्द्रित भएको अनुभूति जनस्तरमा बढ्दै गएको दावी गरेको छ। नागरिकलाई सहज सेवा, रोजगारी, आवास र सम्मानजनक जीवन सुनिश्चित गर्नुपर्ने राज्य दण्ड, जरिमाना र विस्थापनमुखी रूपमा प्रस्तुत हुँदा सुकुम्बासी समुदायका समस्या र पछिल्लो आत्मदाह प्रयास जस्ता घटना देखिएको संघको भनाइरहेको छ। संघले घटनाको वास्तविक कारणबारे निष्पक्ष अनुसन्धान गरी सार्वजनिक गर्न माग गर्दै घाइतेको उचित क्षतिपूर्तिको जिम्मेवारी राज्यले नै लिनुपर्ने तर्क गरेको छ। सँगसँगै बिहिबार त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि गणेश नेपालीले गरेको आत्मदाह प्रयासको घटनाको सम्बन्धमा एक प्रत्यक्षदर्शी महिलाले महानगर प्रहरीको संवेदनहीनता र लापरवाहीप्रति गम्भीर आरोप लगाएकी छन्। घटनाको बेला बच्चासहित नजिकै रहेकी प्रत्यक्षदर्शी रन्जु ढकालका अनुसार महानगर प्रहरी महिला र गणेशबीच वाद विवाद भएको थियो। गणेशले आफ्नो मोटरसाइकल केही समयको लागि मात्र त्यहाँ रोकेको ढकालको भनाइरहेको छ। नगर प्रहरीले यहाँ बाइक नराख्नुस् भन्दा नेपालीले म गइहाल्छु भनेर अनुरोध गरेका थिए, तर उनले कुरा सुन्नुको साटो तुरुन्तै व्हील लक गरिदिएपछि विवाद सुरु भएको ढकालको भनाइरहेको छ। लामो समयसम्म भनाभन र बहस भएको उनले बताएकी छन्। रिसको आवेगमा आएर गणेशले आफ्नै शरीरमा पेट्रोल छर्कन थालेका थिए। त्यो भाइ पेट्रोल छर्कँदै कुदेको थियो, छिटका मेरो हातमा पनि पर्यो, मेरो सानो बच्चा थियो, म त बच्चा लिएर ज्यान जोगाउन भवनतिर भागे, ढकालको भनाइ रहेको छ। मिटर ब्याज पीडितहरूले जनकपुरदेखि काठमाडौँसम्मको पैदल मार्च सुरु गरेका छन्। बिहिबार जनकपुर धामको तिरहुतिया गाछी मैदानबाट देशभरका विभिन्न स्थानबाट आएका मिटर ब्याज पीडितहरूले काठमाडौँसम्मको पैदल मार्च सुरु गरेका हुन्। पैदल मार्च सुरु गर्नु अघि उनीहरूले फर्जी तमसुक जलाएका थिए। साथै उनीहरूले मसाल जलाएर मार्चको शुभारम्भ गरेका हुन्। पैदल मार्च सुरु गर्नु अघि लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनका केन्द्रीय अध्यक्ष रमेश सेन्चुरीले यस पटकको सङ्घर्ष अन्तिम हुने चेतावनी दिएका छन्। उनले बालेन्द्र शाहले प्रधानमन्त्री बन्नु अघि जनकपुर धामबाटै गरेको सम्बोधनमा मिटर ब्याजबाट पीडित भएकाहरूको समस्या समाधान गर्ने उद्घोष गरे तापनि 100 दिन बितिसक्दा पनि आफूहरूलाई व्यवस्था गरेको भन्दै गुनासो पोखेका हुन्। अध्यक्ष सेन्चुरीले सरकारसँग 4 पटक सहमति भए पनि कुनै सहमति प्रभावकारी रूपमा कार्यान्वयन नभएकाले अन्तिम प्रयास स्वरूप पुनः पैदल मार्च गर्नु परेको बताएका छन्। उनले काठमाडौँ पुगेर सरकार विरुद्ध आन्दोलन गर्नु अघि सरकारले आफूहरूको माग सम्बोधन गर्नेमा आशावादी रहेको बताएका उनले मिटर ब्याज पीडित देशभरि छरिएर रहेकाले सबैलाई काठमाडौँसम्मको पैदल यात्रामा सहभागी हुन आह्वान गरेका छन्। सुकुम्बासीलाई जबरजस्ती विस्थापित बनाइएको आरोप लगाउँदै वैज्ञानिक समाजवादी विद्यार्थी संगठनले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। प्रदर्शनकारीहरूले सुकुम्बासीमाथिको विस्थापन तत्काल रोक्न, सुरक्षित आवासको सुनिश्चितता गर्न तथा भूमिहीन र अव्यवस्थित बसोबासीका समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकारसँग माग गरेका हुन्। उनीहरूले डोजर आयो बस्तीमा, सुकुम्बासी शास्तिमा, बालेन सरकार मस्तीमा, मलाई बोल्न दे सरकार, बसोबासको ग्यारेन्टी गर, उठीबास बन्दागर लगायतका प्लेकार्ड लिएर प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा उनीहरूले नाराबाजी गर्दै सुकुम्बासी मन्त्री नीति लागू गर्न र मानव अधिकारको सम्मान गर्न सरकारलाई आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुकुम्बासी समस्या समाधानको लागि आफू गम्भीर रहेको प्रतिक्रिया दिएका छन्। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीले खान र बस्न नपाएको गुनासो गरिरहेको बेला सभापति लामिछानेले यो विषयलाई आफूले गम्भीर रूपमा लिएको बताए। मैले बुझेको छु, यो विषयमा धेरै नै गम्भीर छु, उनले सञ्चारकर्मीसँग भने। लामिछानेले कोही पनि भोको नपर्ने गरी आफूले यसमा पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सरकारले नदी किनारमा बसिरहेका जोखिमयुक्त सुकुम्बासीलाई त्यहाँबाट हटाएर होल्डिङ सेन्टरमा राखेको छ। परिवार चलाउन मासिक 25,000 दिने निर्णय गरे पनि सुकुम्बासी परिवारले पुनर्स्थापनाको माग गर्दै आन्दोलन चर्काउने तयारी गरेका छन्। नेपाल प्रहरीका प्रवक्ता अविनारायण काफ्लेले प्रहरी नायब उपरीक्षक डीएसपी प्रसन्नराज चौधरीलाई सोधपुछको लागि जिल्ला तानिएको भन्ने समाचार सही नभएको बताएका छन्। कैलाली जिल्लामा कार्यरत डीएसपी चौधरीले हालै सार्वजनिक गरेको एक अभिव्यक्तिको कारण उनीमाथि कारबाही गरी जिल्ला तानिएको भनी सार्वजनिक भएको समाचारमा कुनै सत्यता नरहेको उनको भनाइरहेको छ। उनी बालेन्द्र शाहको नाम लिएर हामी बालेनको पुलिस होइनौ भनेको भिडियो भाइरल भएपछि चर्चामा आएका थिए। प्रवक्ता काफ्लेले भनेका छन्, उहाँलाई कुनै कारबाही गरिएको छैन, न त उहाँ निलम्बनमा पर्नु भएको छ। नेपाल प्रहरी चेन अफ कमान्ड अनुसार सञ्चालन हुने संस्था हो। यस विषयमा सम्बन्धित प्रदेश मार्फत मौखिक रूपमा जानकारी लिन मात्रै खोजेका हौँ। कुनै औपचारिक वा लिखित कारबाही प्रक्रिया अगाडि बढाइएको छैन। प्रवक्ता काफ्लेले सरकारका कर्मचारीको रूपमा सार्वजनिक कार्यक्रममा बोल्दा पदको मर्यादा, व्यावसायिक आचरण र कानुन अनुसार प्रस्तुत हुनुपर्ने बताए। उनले भने, विशेष गरी कुनै व्यक्तिको नाम लिएर अभिव्यक्ति दिँदा अझ बढी जिम्मेवार र संयमित हुनुपर्छ। विद्यार्थीसँग कार्यक्रममा बोल्दा पनि शिष्ट र व्यावसायिक ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने अपेक्षा रहन्छ। त्यसैले उहाँले कुन सन्दर्भमा के बोल्नु भएको हो भन्ने विषयमा सामान्य प्रशासनिक र व्यावसायिक रूपमा बुझ्न खोजेका हौँ। बिहिबार बिहानदेखि बालेन सरकारको आलोचना गरेकै कारण उनलाई पदबाट निलम्बन गरिएको भन्दै सामाजिक सञ्जालमा समाचारहरू प्रकाशित भएका थिए। लगातार बालेन सरकारको विरोध गरिरहेका नेकपा एमालेका सचिव महेश बस्नेतले यो दशैंपछि बालेन शाह नेतृत्व विरुद्ध ठूलै विद्रोह हुने चेतावनी दिएका छन्। पार्टी मुख्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै बालेन सरकारले मक्सिर नकाट्ने भविष्यवाणी गरे। उनले भने, बालेन विरुद्ध अब दशैं पछाडि ठूलो विद्रोह हुँदैछ। एमाले लगायतका दलहरूले आन्दोलनको घोषणा गर्दैछौँ। हामी आन्दोलनको तयारीमा रहेका छौँ। मलाई लाग्छ मक्सिर भन्दा बढी बालेन सरकार जान्छ भन्ने लाग्दैन। उनले सरकारलाई सुकुम्बासीको आँसुले पोल्ने टिप्पणी गरे। उनले थपे, यो सरकारलाई गरिबको पीडाले पोल्ने छ। असारको बेला मल छैन, मजदुरहरूको सङ्गठित हुन पाउने अधिकार नै खोसेको छ, विद्यार्थीहरूको सङ्गठित हुन पाउने अधिकार नै खोसेको छ। सिंहदरबार वरिपरिका 8-10 किलोमिटरका सुकुम्बासी बस्ती हटाएको छ। बालेनले आफ्नी श्रीमतीलाई ट्राफिकले चेक हुँदा सिंहदरबार जलाउने एउटा परिकल्पना गरेर आह्वान गरेको आरोप लगाए। सिंहदरबार, संसद, सर्वोच्च अदालत जलाएर उनी सत्तामा पुगे। यो वरिपरिका असन्तुष्ट समूहहरू र सङ्गठित समूहहरूले भोलि बालेनको विरुद्ध त्यही खालको गतिविधि गर्छन् भनेर योजनाबद्ध रूपमा राज्यका संयन्त्रहरू दुरुपयोग गरेर सुकुम्बासीका घर भत्काइएका छन् र बर्खामा बिचल्ली पारेर घरबार विहीन बनाइएका छन्, सेन्टरबाट निकालिदिएका छन्। उनले बालेन र उनका मन्त्रीहरूलाई आलोचना गरे बापत हरेक मान्छे जेल जानुपर्ने अवस्था आएको बताएका छन्। नेकपा एमाले पुनर्गठन कार्यदलको प्रतिवेदन तयार गर्ने जिम्मेवारी कार्यदलका संयोजक एवं पार्टी उपाध्यक्ष रामबहादुर थापा र सदस्य सचिव एवं पार्टी महासचिव शङ्कर पोखरेलले पाएका छन्। कार्यदलको बिहिबार बसेको बैठकले कार्यदलको मस्यौदा प्रतिवेदन तयार गर्ने जिम्मेवारी बादल र पोखरेललाई दिएको प्रचार विभाग प्रमुख निरज आचार्यले बताएका छन्। कार्यदलका सदस्यहरूका अनुसार पार्टीका 87% भन्दा बढी सदस्यले केपी ओलीलाई नेतृत्वबाट हटाउनु पर्ने तर्क गरेका छन्। ओली नेतृत्वमा रहने वा नरहने निष्कर्ष सहितको प्रतिवेदन बनाउने जिम्मा बादल र पोखरेलले पाएका हुन्। बादल अहिले नेतृत्वको प्रतिरक्षामा रहेका छन् भने पोखरेल नेतृत्वसहित पुनर्गठनको पक्षमा रहेका छन्। बैठकले सुझाव सङ्कलनकै सिलसिलामा व्यस्त रहेको अवस्थामा पार्टीका उपाध्यक्ष तथा कार्यदलका सदस्य कमरेड विष्णु पौडेललाई राजनीतिक प्रतिशोधपूर्ण तरिकाले गरिएको गिरफ्तारी प्रति निन्दा गर्दै यथाशीघ्र रिहाईको माग गरेको छ। सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको 100 दिनको कार्यकालप्रति असन्तुष्टि जनाउँदै सरकारको व्यवहार अपरिपक्व र अस्थिर देखिएको टिप्पणी गरेका छन्। उनले सुकुम्बासी बस्तीमा डोजर चलाइएको, बालबालिका रोएको तथा विस्थापनका तस्बिरहरू सञ्चार माध्यममै देखिएको भन्दै सरकारको कार्यशैलीप्रति आलोचना गरेका छन्। उनले अहिले नेपालमा खुसी हुने ठाउँ कहीँ नभएको भन्दै अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता हेरेर मात्रै खुसी हुने दिन आएको बताए। व्यवहार अचम्मको छ, नेपालमा अहिले खुसी हुनको लागि त अन्तर्राष्ट्रिय फुटबल गेम हेर्नुपर्छ। सरकारको अवस्थालाई उदाहरण दिएका ओलीले उम्लिएको दुधसँग तुलना गरे। उनले दुई माना दुध एक पाथी जाने भाँडामा तताएर भरिएर पोखिए पनि त्यो वास्तविक रूपमा भरिएको नभई केवल उम्लिएको भएको बताए। उनले सरकारका 100 दिनका काम पनि त्यस्तै उम्लिएको अवस्था जस्तो देखिएको दावी गरे। अध्यक्ष ओलीले एमाले समाप्त भएको भन्ने टिप्पणी प्रति पनि आपत्ति जनाउँदै एमाले देश निर्माण र सफलताको लागि जन्मिएको पार्टी भएको बताए। मान्छेहरू एमाले सकियो, एमाले सकियो भन्छन्। एमाले सकिन जन्मेको पार्टी होइन, यो त बढ्न, सफल हुन र देश बनाउन जन्मेको पार्टी हो। उनले एमाले कठिन परिस्थितिमा पनि अघि बढ्ने पार्टी भएको उल्लेख गर्दै पार्टीमा नआत्तिने र नमात्तिने बताएका छन्। सासुमाथि कुटपिट गरी गहना लुटेको आरोपमा प्रहरीले बुहारीलाई पक्राउ गरेको छ। यो घटना गोर्खाको शहीद लखन गाउँपालिका वडा नम्बर 4 ताक्लुङ बाझो जराको हो। 85 वर्षीय सासु दिलमाया राणामाथि कुटपिट गरी दुवै कानको लोती समेत चुडाएर सुनको रिङ लुटेको आरोपमा साइली बुहारी 35 वर्षीय झरना राणालाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरी निरीक्षक धीरेन्द्र यादवको भनाई रहेको छ। झरनाको साथबाट सुनको रिङ फेला परेको छ भने प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। सप्तरीमा सखुवाको खम्बामा बाँधेर महिलालाई कुटपिट तथा अमानवीय व्यवहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तिलाठी कोइलाडी गाउँपालिका 6 मनसापुरका 38 वर्षीय दिलीप मण्डल रहेका छन्। गत जेठ 22 गते तिलाठी कोइलाडी गाउँपालिका 6 की 23 वर्षीय पार्वती कुमारी मण्डललाई सामूहिक रूपमा सखुवाको खम्बामा बाँधेर अर्धनग्न बनाई कुटपिट तथा अमानवीय व्यवहार गरेका थिए। पीडित पार्वतीले दिलीप मण्डल सहित 4 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय सप्तरीमा किटानी जाहेरी दिएकी थिइन्। जग्गा जमिन बाँडफाँडको विषयमा विवाद भएपछि 75 वर्षीय ससुरा रामचन्द्र मण्डललाई जेठाजु प्रकाश मण्डलले मानसिक बिरामी रहेको भन्दै गत जेठ 21 गते सिराहा जिल्लाको धनगढीमाई नगरपालिका 11 छपरारी स्थित रहेको सुधार केन्द्रमा बन्धक शैलीमा लगेको घटनाको प्रतिकार गर्न खोज्दा आफूलाई अमानवीय व्यवहार गर्दै कुटपिट गरिएको पीडित पार्वती कुमारीको भनाइरहेको छ। उनले आफू गरिब तथा विपन्न रहेको कारण न्यायिक प्रक्रियामा सहयोगको लागि इन्सेक सप्तरी प्रतिनिधि मार्फत मधेस प्रदेश कार्यालयमा पीडितले असार 8 गते निवेदन दिएकी थिइन्। त्यसपछि जेठ 27 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। जिल्ला प्रहरी सप्तरीका सूचना अधिकारी तथा प्रवक्ता प्रहरी नायब उपरीक्षक हेमराज घिमिरेका अनुसार दिलीप कुमार मण्डललाई पक्राउ गरी सप्तरी जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। कर्णाली राजमार्ग अन्तर्गत दैलेखको चामुण्डा बिद्रा सैनी नगरपालिका 7 कर्णाली नदीमा बेपत्ता भएका मध्ये थप 2 जनाको शव बिहिबार साँझ फेला परेको छ। यो सँगै दुर्घटनामा मृत्यु भई शनाखत हुनेको संख्या 3 पुगेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकका अनुसार आफन्तले घटनास्थलमा पुगेर शव बुझिसकेका छन्। पहिचान खुल्नेमा यसअघि भिरमा शव फेला परेका कालीकोट पचाल झरना गाउँपालिका 9 का जेखे तिरुवा, सोही ठाउँका बेपत्ता भनिएका मेखे तिरुवा र कालीकोटकै राजकोट नगरपालिका 2 की 18 वर्षीय सिर्जना खड्का रहेका छन्। उनीहरूको ठेगाना र विवरण पहिचान भई आफन्तद्वारा शनाखत भइसकेको प्रहरी प्रमुख विकले बताए। सवारी चालक सुर्खेत पञ्चपुरी नगरपालिका 8 का तुलाराम सुवेदी र उनका सहोदर भाइ सहचालक रामु सुवेदी सहित अन्य यात्रुको अवस्था भने अझै अज्ञात रहेको छ। बेपत्ता दुवै दाजुभाइको काका दिल्ली सुवेदीका अनुसार घरका मुख्य सहारा नै नदीमा डुबेकाले परिवार, आफन्त र छरछिमेक यतिबेला गहिरो शोकमा डुबेका छन्। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको क प्र 02001 ख 1055 नम्बरको फोर्स गाडी सडकबाट करिब 400 मिटर तल कर्णाली नदीमा गत बिहिबार खसेको थियो। सशस्त्र प्रहरी बलको गोताखोर टोलीसहितको संयुक्त सुरक्षा निकायले नदी र आसपासका क्षेत्रमा बाँकी बेपत्ताको खोजी जारी नै राखेको छ। तनहुँको ब्यास नगरपालिका 3 स्थित झोलुङ्गे पुलबाट नदीमा हाम फालेकी किशोरीलाई प्रहरीले सकुशल उद्धार गरेको छ। किशोरीले चार घरे स्थित झोलुङ्गे पुलबाट हाम फालेकी हुन्। नदीको बीच भागमा अड्किएको अवस्थामा उनलाई उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी द्वारिका घिमिरेले बताएका छन्। डीएसपी घिमिरेको नेतृत्वमा 20 जना प्रहरी र सेनाको काली भञ्जनगढ चापाघाटबाट खटिएका डुङ्गा सहितका 10 जना सैनिकले उनको उद्धार गरेका हुन्। राति 11:30 बजे उद्धार गरेर उनलाई उपचारको लागि प्रदेश अस्पताल दमौली पठाइएको डीएसपी घिमिरेले जानकारी दिएका हुन्। काठमाडौँको माकलबारीमा अक्सिजन सिलिन्डर विस्फोट हुँदा एकजनाको ज्यान गएको छ। गुडिरहेको गाडीमा सिलिन्डर विस्फोट हुँदा सिलिन्डरको टुक्राले लागेर माकलबारी बस्ने 46 वर्षीय विष्णु थापाको ज्यान गएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका हुन्। सिलिन्डरको टुक्राले लागेर गम्भीर घाइते भएका उनलाई उपचारको लागि जोरपाटी स्थित नेपाल मेडिकल कलेज पुर्याइएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको हो। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको बताइएको छ। अब जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानका पूर्व सर्वोच्च नेता अली खामेनीलाई उनको निधन भएको 4 महिना भन्दा बढी समयपछि शुक्रबार उनको जन्मस्थान रेजा दरगाहमा दफन गरिएको छ। इरानी सरकारी सञ्चार माध्यमहरूका अनुसार एक सातासम्म चलेको राष्ट्रिय श्रद्धाञ्जली कार्यक्रममा एक पारिवारिक समारोहको बीच निजी रूपमा दफन प्रक्रिया सम्पन्न गरिएको हो। राजधानी तेहरानबाट सुरु भएको शव यात्रा र श्रद्धाञ्जली कार्यक्रममा लाखौं इरानी नागरिक सहभागी भएका थिए। शोक सभामा सहभागीहरूले इरानी राष्ट्रिय झण्डा, खामेनीका तस्बिर र विभिन्न राजनीतिक तथा धार्मिक नारासहित श्रद्धाञ्जली व्यक्त गरेका थिए। शव यात्राको क्रममा केही स्थानमा अमेरिका र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध तीव्र नाराबाजी समेत भएको थियो। खामेनीको अन्त्येष्टि भइरहँदा इरान र अमेरिका बीचको भूराजनीतिक तनाव भने पूर्ण रूपमा साम्य भइ नसकेको विश्लेषण गरिएको छ। पछिल्ला दिनहरूमा दुवै पक्षबीच सीमित सैन्य गतिविधि र आरोप प्रत्यारोप जारी रहे पनि तत्कालै पूर्ण स्तरको युद्ध पुनः सुरु हुने स्पष्ट संकेत भने नदेखिएको अन्तर्राष्ट्रिय विश्लेषकहरूले बताएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।